दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, शोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटेको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो ल्याएर यहाँहरूमा उपस्थित भएको छु। आउनुहोस् दर्शकवृन्द, बाँकी विषय प्रसङ्गतिर जाउँ र त्योभन्दा अगाडि यहाँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो सदस्य बनिरहन सक्नुहुनेछ। यानि कि यस्ता खालका उत्प्रेरणा, सकारात्मक र मोटिभेसनल भिडियोहरू हेर्नको लागि यहाँले सदैव हाम्रो नोटिफिकेसन पाउनुहुनेछ। जीवनमा समयको महत्त्व बुझाउने अति प्रेरणादायक भिडियो। एउटा पुस्तक पसलमा एक व्यक्ति पुग्छन्। उनले केही बेर विभिन्न पुस्तकहरू हेर्छन्, पढ्छन् र केही बेरपछि उसले एउटा पुस्तक उठाउँदै त्यस पुस्तक पसलको कर्मचारीलाई सोध्छन्, भाइ यो पुस्तकको मूल्य कति हो? कर्मचारीले जवाब दिन्छ, $1 हो हजुर। ग्राहक, अलिक कमी हुन सक्दैन? केही समयपछि त्यस व्यक्तिले उही कर्मचारीले सोध्छन् कि के तपाईँ यो पसलको मालिकलाई बोलाउन सक्नुहुन्छ? म उहाँलाई भेट्न चाहन्छु। पसलको मालिक आइपुग्छन्। उसले सोध्छन्, यो पुस्तक तपाईँले कतिसम्म घटाएर दिन सक्नुहुन्छ? जवाफ मिल्छ, $1.25। ग्राहक आश्चर्यचकित पर्छन्, हँ, भर्खर तपाईँको कर्मचारीले मलाई $1 भन्दै थियो त। पसलको मालिकले भन्छन्, हो भनेको थियो होला, अरू पैसा मेरो समयको मूल्य हो। अब तपाईँ जति ढिला गर्दै जानुहुन्छ त्यति त्यस पुस्तकको मूल्य बढ्दै जानेछ, किनकि समयको मूल्य पनि त्यसैसँगै जोडिँदै जानेछ। त्यस ग्राहकसँग अरू कुनै पनि विकल्प थिएन। $1को ठाउँमा $1.50 तिरेर उसले उक्त पुस्तक खरिद गर्दछ। साथै उसलाई समयको महत्त्व पनि थाहा भयो। उक्त समयको मूल्य बुझाउने पुस्तक पसलको मालिक अरू कोही नभएर बेन्जामिन फ्राङ्कलिन थिए, जो इङ्ल्यान्डको प्रख्यात आविष्कारक, सफल राजनीतिज्ञ, युवा दार्शनिक र एक सफल व्यक्तित्व बनेका थिए। हो मित्रहरू, यो जमानामा, यो सृष्टिमा सबैभन्दा शक्तिशाली र बलवान एक मात्र चिज हो, त्यो हो समय। समय प्रकृति हो। प्रकृति आफ्नो नियममा चल्छ, आफ्नै अनुशासनमा यात्रा गर्छ। हामीले मात्र यसको परिपालन गर्नु, कर्तव्यलाई आत्मसात गर्नु पर्दछ। हाम्रो जीवन प्रकृतिको वरदान हो। तसर्थ हाम्रो शरीर बनेको नै पञ्चतत्व शरीर हो। हावा, पानी, अग्नि, पृथ्वी, सूर्य यी सब भगवान हुन्, जसलाई हामी ईश्वर पनि भन्छौँ। त्यसैले हामीले यी प्रकृति र समयसँग गुनासो होइन, त्यसको महत्त्व बुझेर अगाडि बढ्न बुद्धिमानी हुनेछ। जीवनमा असल मान्छेको खोजी होइन, हामी आफै असल बनौँ ताकि कसैको खोजी हामीसँगको भेटले पुरा गरोस्। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चालिरहनुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।